साथीहरू, मेरो नाम भरत बस्नेत हो। डिभी लटरी 2024 को न्यू अपडेटिङ भिडियोमा तपाईहरुलाई स्वागत छ। साथीहरू, डिभी लटरी 2024 को लागि आवेदन फर्म चाहिँ कहिले खुल्छ भनेर तपाईहरु पनि प्रतीक्षामा बस्नु भएको छ भने डिभी लटरी 2024 को आवेदन फर्म चाहिँ यही 2022 को अक्टोबर फर्स्ट विकदेखि खुल्नेछ र यसको एन्डिङ पिरियड चाहिँ एक महिनासम्म 2022 नोभेम्बर फर्स्ट विकसम्ममा समाप्त हुनेछ। प्रत्येक वर्ष डिभी खुल्ने मिति चाहिँ नर्मली फिक्स नै हुन्छ। त्यो बेला गते र तारिक फिक्स भएपछि पनि एउटा भिडियो बनाएर यसै च्यानलमा पोस्ट गर्नेछु। सो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। साथै डिभी भर्नको लागि चाहिने आवश्यक कागजातहरू पनि रेडी गरेर राख्दै गर्नुहोला, जसको लागि तपाईहरुलाई चाहिने छ एमआरपी या ई पासपोर्ट, शैक्षिक प्रमाणपत्र, एडिबी साइजको फोटो र एउटा भ्यालिड इमेल आइडी चाहिनेछ। साथीहरू, इडिबी प्रोग्राम 2022 को लागि चाहिँ पासपोर्ट कम्पलसरी रहेको छैन। यो चाहिँ अप्सनमा रहेको छ। Have you passport भनेको ठाउँमा चाहिँ यदि तपाईहरुसँग पासपोर्ट भए एस र नभए नोमा टिक लगाउन मिल्नेछ। तपाईहरुले इडिबी लटरीको अफिसियल वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। सबै कुराहरू त्यहाँ गएर हेर्नुभयो भने चाहिँ तपाईहरुलाई थाहा हुन्छ। र एजुकेसनको हकमा चाहिँ +2 पास अनिवार्य भनेको छ र यदि तपाईहरुसँग +2 पास सर्टिफिकेट छैन या तपाईहरु +2 पास हुनुहुन्न भने चाहिँ तपाईहरुले युरोपियन युनियनको लेबर पोस्टमा सूचित भएका कुनै पनि जबको 2 इयर्सको जब एक्सपिरियन्स लेटर र एसईको सर्टिफिकेटबाट पनि आवेदन दिन सक्नुहुन्छ। अब इडिबीको लागि फोटो कस्तो खालको चाहिन्छ र आफ्नो मोबाइलबाट इडिबी फोटो कसरी बनाउन सकिन्छ भन्ने कुराको भिडियो चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, तपाईहरुले चेक गर्नुहोला। र डिभी लटरी 2024 को बारेमा कुनै क्वेसन्स भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवश्य म रिसर्च गरेर भिडियो लिएर आउनेछु र डिभी सम्बन्धी नयाँ अपडेट र आगामी भिडियोको लागि तपाईहरुले च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई आज्ञा चाहन्छु। बाई, तपाईको समय शुभ रहोस्।